ल यहाँ हजुरहरू सबैलाई नमस्कार, नमस्कार, गुड इभिनिङ। म अहिले हङकङको यो सेन्ट्रल फेरी पियरमा छु। भर्खरै यहाँ काम छुट्टी भएर अब घरतिर लाग्न आँटेको। आज धेरै समयपछि यो सी साइडमा फेरी पियरतिर म आएको छु। एकदमै रमाइलो छ, हावा चलिरहेछ, गर्मी भए पनि मजाले हावाहरू चलिरहेको छ। त्यस कारणले खासै त्यस्तो गर्मी महसुस भएको छैन। मान्छेहरू आफ्नो आफ्नो तालमा हिँडिरहेका छन्, कोही दौडिरहेका छन्, कोही एक्सर्साइज गरिरहेका राखेका छन्। जे होस्, रमाइलो छ। दिनभरिको थकानलाई मेट्नको लागि राम्रै छ ठाउँ, स्पेसल ठाउँ राम्रै हो यतिको। ल सबै हाम्रो आदरणीय मित्रहरू, यहाँ जुन हङकङको र चाइनाको झन्डाहरू फरफराइरहेको छ, यो एक प्रकारको डेकोरेसन पनि हो र एक प्रकारको झन्डालाई आदर गरेको पनि हो। र यसै गरी यहाँ जुन पिङ, गोलो पिङ भनौँ न, यहाँ गोलो पिङ यहाँ बनाइएको छ। यसले चाहिँ हङकङ I भन्दछ, लोटे पिङ।
仲有啲 downside。
वास्तवमा यो साह्रै छिटो त घुम्दैन, तर यसलाई चाहिँ माथि चढेर माथिबाट चाहिँ अब रमिता हेर्ने ठाउँ हो। ल ठिकै छ, अब यसै गरी हामी अगाडि बढ्नेछौँ फेरि। आज विक डेज हो र नि मान्छेहरू निकै छ आज। मान्छेहरू पुरा एक्सर्साइज गरिरहेको हुन्छ, किनकि एक्सर्साइज गर्ने चाहिँ एकदमै महत्त्वपूर्ण है। म यहाँहरू सबैलाई सुझाव दिन्छु, तपाईँहरूको पनि कुनै छोटो समय उपलब्ध भए हुन्छ भने सकेसम्म आधी घन्टासम्म एक्सर्साइज गर्ने गर्नुहोस्। हेल्थको लागि एकदमै, स्वास्थ्यको लागि एकदमै लाभदायक हुन्छ। तपाईँहरूलाई मेरो सल्लाह। मान्छेले एक्सर्साइज गर्छ गर्छ, तर कुकुर पनि एक्सर्साइज गर्ने कुकुर छ। यो जुन अहिले चाहिँ म हङकङको सेन्ट्रलको सी साइड, फेरी साइडमा म हिँड्दैछु। अहिले समुद्रको समुद्रमा काफी छाल छेउमा भयो। अब बिच बिचमा चाहिँ अब ठुलै ठुलै छाल आउँछ, तर अहिले चाहिँ खासै त्यस्तो छाल आउने कुरो छैन। तर पनि कुनै समुद्री आँधी आउँदा चाहिँ निकै यहाँ माथि माथिसम्मै छाल आउँदछ। तर अहिले चाहिँ ठिकै छ। र यो माथि मेरो दाहिने साइडतिर तपाईँहरूले देख्न सक्नुहुन्छ, इभेन्टहरू प्रोग्रामहरू भइरहन्छ यहाँ चाहिँ। र अहिले पनि केही अब प्रोग्रामहरू हुँदै रहेछ, कार्यक्रमहरू प्रायः भइरहन्छ। ठुल्ठुलो देश विदेशको कलाकारहरू आएर यहाँ ठुलो कन्सर्ट गर्ने गर्दछन्। अहिले चाहिँ खै कुनै के होला, अहिले पनि हल्का आवाज पनि सुनिरहेको छु। र यो चाहिँ हङकङको गगनचुम्बी घरहरू, बिल्डिङहरू। आज मौसम खासै खराब छैन, राम्रै छ। माथि जुन पनि लागिरहेछ मजाले। यो उता पारी देखेको ठाउँ जो चुच्चो बिल्डिङ छ, त्यो चाहिँ वानचाइ भन्दछ। यो वानचाइको सेन्ट्रल बिल्डिङ भन्छ त्यसलाई। अनि यता यो पारी देखेको ठाउँ चाहिँ काउलुन साइड, काउलुन साइड भन्दछ। काउलुन साइड जोर्डन भयो, चिम्साचुई भयो, त्यो साइड हो। र मुख्यतः यो हङकङलाई विशेष गरी दुईवटा आइल्यान्ड चाहिँ यो समुद्रको बिचको पानीले छुट्याएको छ। यता चाहिँ अब हङकङ साइड भन्छ, अनि यता यो तपाईँले म यता पारी देखाएको छु, यो चाहिँ काउलुन साइड भन्दछ। यो समुद्र बिचको समुद्रलाई चाहिँ दुईवटा ठाउँहरू, दुईवटा जिल्ला जो भनौँ न, छुट्याएको छ। र यो हङकङले चाहिँ अब यो हङकङको सुन्दरता, हङकङको ब्युटिनेस जान्छ भनेर यो माथिबाट, समुद्रको माथिबाट कुनै पनि हालतले पुल बनाएको छैन र पुल बनाउँदैन पनि। इङ्ग्लिसमा ब्रिज भन्छ, त्यो ब्रिज कुनै पनि तरिकाले बनाउँदैन। किनकि यदि यहाँ ब्रिज बनायो भने, पुल बनायो भने चाहिँ अब यहाँ त्यसको सुन्दरता, हङकङ जति सुन्दर छ त्यो सुन्दरता नै हराएर जान्छ। तर अर्को खास कुरा के छ भने तपाईँले म भन्दैछु भने यो समुद्रको मुनि, धेरै तल मुनि, धेरै मिटर मुनि, लगभग लगभग 50 मिटर मुनि चाहिँ तपाईँको सुरुङहरू, सुरुङ मार्गहरू, टनल रोडहरू भन्छ। यहाँ कम्तीमा पनि 15-20 वटा रोडहरू, सुरुङहरू मुनि बनाएको छ। त्यसै कारण जति पनि गाडीहरू छ, जति पनि यातायात साधनहरू हिँड्नुपर्ने ठाउँहरू मुनिबाट हिँड्दछ, मुनि सुरुङ मार्गबाट, पानीको मुनिबाट, समुद्रको मुनिबाट। त्यसैले देश विकास भनेको त्यतिकै खेलाची ठट्टाले मात्रै हुँदैन। आफ्नो महत्त्वाकांक्षा, इमान्दारिता र आफ्नो हरेक कुराको स्रोत र हरेक कुराको साथ, देश र देशको साथ लगायत जनताको साथ, नेताहरूको साथ, मन्त्रीहरूको साथ चाहिँ चाहिन्छ। यो अहिले वास्तवमा हेर्दाखेरि यहाँ केही छैन जस्तो देखिन्छ नि। र यो पारी जाने पुल किन नबनाएको होला जस्तो लाग्छ होला तपाईँहरूलाई। तर यसको मुनि तपाईँको 15-20 वटा सुरुङ मार्गहरू बनिसकेको छ र जति पनि यातायात साधनहरू, ट्रान्सपोर्टेसनहरू मुनिबाट चल्दछ र माथि चाहिँ एकदमै पानी जहाजहरू, सिपहरू कुद्ने गर्दछ, हिँड्ने गर्दछ। यसै गरी फेरि हामी अगाडि बढ्नेछौँ। आज चाहिँ यो मेरो चाहिँ सी साइड, समुद्रको किनाराको भ्लग हो। कृपया हजुरहरू सबैले हेरिदिनु होला अनि कमेन्ट गरिदिनु होला, सरसल्लाह दिनु होला, किनकि म पनि नयाँ मान्छे हो, नयाँ युट्युब चलाउने नयाँमा पर्दछु। त्यस कारण तपाईँहरू सबैले मलाई सहयोग गरिदिनु होला। यो चाहिँ अहिले म्यान्डरिन भाषा बोलेको त्यो मान्छेले। म्यान्डरिनबाट चाहिँ उसले कता हो, कहाँ जाने भनेको रहेछ। र यो माथि अहिले म यो एउटा बिल्डिङ देखाउँदैछु तपाईँहरूलाई। यो जुन माथि तारा छ नि त्यो बिल्डिङमा, त्यो तारा भएको बिल्डिङ चाहिँ अहिले चाहिँ पारी चाइनाको आर्मीहरू त्यहाँ बस्ने गर्दछ। PLA भन्छ, पिपल लिबरेसन आर्मी। तर यो पहिले चाहिँ तपाईँको यो ब्रिटिसको पालादेखि नै यो बनिसकेको हो। पहिले पहिले चाहिँ ब्रिटिसले, युकेले यहाँ नेपालदेखि आफ्नो गोर्खाहरू भर्ती गरेर ल्याएपछि यहाँ राख्ने गर्नुहुन्थ्यो अरे सुरु सुरुमा। र यहाँ केही दिन राखेपछि आफ्नो आफ्नो ब्यारेकमा पठाउँथ्यो होला, मैले सुनेअनुसार। यो कतिको सत्य छ त्यो चाहिँ मलाई अब खासै थाहा छैन। र मैले सुनेअनुसार चाहिँ नेपालदेखि भर्ती भएर हाम्रो गोर्खाजहरू सबैभन्दा पहिले यहाँ ल्याएर राख्ने गर्दथ्यो अरे। र केही समय यहाँ राखेपछि फेरि आफ्नो आफ्नो ब्यारेकमा कहाँ कहाँ अब पल्टन कम्पनी कहाँतिर पठाउने गर्नुहुन्थ्यो होला। ल, यहाँहरू सबैलाई फेरि जानकारी, अहिले हङकङमा ठ्याक्कै 9 बजेर 8 मिनट गएको छ।
Of the warm acoustic guitar blend with the gentle sound of Waves crashing against the shore.
यो चाहिँ आइएफसी बिल्डिङ हो। ल अहिले यहाँहरू सबैले जानकारी गराउँदछु। अहिले ठ्याक्कै हङकङमा 9 बजेर 9 मिनट गएको छ। यो चाहिँ आइसिसी टावर भन्दछ, हङकङको सबैभन्दा लामो टावर, 108 तले। आइसिसीको मतलब इन्टरनेसनल कमर्स सेन्टर भनेको अन्तर्राष्ट्रिय वाणिज्य संस्था भन्छ होला। मलाई खासै त्यति साह्रो क्लियर भन्न आएन नेपालीमा। ल फेरि पनि यहाँहरू सबैलाई जानकारी, म अहिले चाहिँ हेर्दा हेर्दै यो विश्राम गर्ने ठाउँ, आराम गर्ने ठाउँमा आएको छु। र ठ्याक्कै तपाईँहरू यहाँ आएर यो ठाउँमा बस्न सक्नुहुन्छ। ठ्याक्कै मजाले सजाएर राखेको छ बस्ने ठाउँहरू। माछाको आकृतिहरू बनाएर यहाँ भित्तामा टाँसिएको छ। सफा छ, सुग्घर छ, राम्रो छ। ल अब म हेर्दै हेर्दै अब एउटा पार्कमा आइपुगेँ। यो चाहिँ गभर्मेन्ट पार्क, सरकारी पार्क हो। यहाँ चाहिँ तपाईँहरू जोसुकै जो पनि आएर बस्न सक्नुहुन्छ, रमाइलो गर्न सक्नुहुन्छ, आराम गर्न सक्नुहुन्छ। यो पार्क हो। मजाले यहाँ माथि गएर भ्यू पोइन्ट पनि छ। यहाँदेखि तपाईँहरू चारैतिर देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। ठ्याक्कै यहाँ रमाइलो पार्क छ। यतातिर पनि फैलिएको छ, निकै ठुलै पार्क छ यो पनि। यसलाई तमर पार्क भन्छ। यो पार्कको नाम चाहिँ तमर पार्क हो। अनि यहाँ चाहिँ तपाईँको यो एक प्रकारको विन्ड मिल जस्तै हो। यो ठ्याक्कै यो लाइटहरू के हो भने तपाईँको हावा आउँछ, हावाले त्यो माथिको टर्बाइन घुमाउँछ। त्यो टर्बाइन घुमाएपछि त्यो टर्बाइनले घुमेर पछि त्यो मुनि ब्याट्री हुन्छ, ब्याट्रीले चार्ज गर्दछ र चार्ज गरेपछि त्यो बल्दछ लाइटहरू। यसमा कुनै यो इलेक्ट्रिसिटी जोडिएको छैन, यो सबै त्यो टर्बाइनले नै घुमेर चार्ज गरेर बलेको हो यिनीहरू चाहिँ। ल यहाँ पनि हाम्रो एकजना चेली बसेर फोनमा कुरा गर्दैछ, विदेशी चेली जस्तै छ। अनि यहाँ हाम्रो एकजना भाइ आफ्नै तालमा एक्सर्साइज गर्दैछ, सायद बक्सिङ ट्रेनिङ जस्तै छ। अनि यदि तपाईँहरू आउँदा आउँदै घुम्दा घुम्दै हेर्दा हेर्दै तपाईँहरूलाई तिर्खा लाग्यो भने, के खानु मन लाग्यो, जुसहरू खानु मन लाग्यो भने यहाँ भेन्डिङ मेसिन पनि छ। टक्कै यो भेन्डिङ मेसिनमा आउने तपाईँहरू र तपाईँहरूसँग कोइन छ भने कोइनले पनि निकालेर खान सक्नुहुन्छ। यदि कोइन छैन भने तपाईँहरूसँग अक्टोपस, अलिपेदेखि लिएर अलि धेरै खालको पेमेन्ट सिस्टमहरू आएको छ, तपाईँहरूले किनेर खान सक्नुहुन्छ यहाँबाट। यहाँ धेरै कोकदेखि लिएर पानीदेखि लिएर जुसहरूदेखि लिएर सबै यहाँ पाउँदछ। जस हङकङमा मान्छेहरू, हङकङका जनताहरू यति भरपर्दो, इमान्दारी र विश्वासी छन् कि यस्तो फ्रीमा राखेको छ, एकदम खुल्ला, एकदम कसैले चोरेर खाने, कसैले जबरजस्ती फुटाएर निकालेर खाने गर्दैन, किनकि यहाँको मान्छेहरू कानुनसँग डराउँदछ र कानुनले मान्दछ। ल आनन्द, एकदमै सफा सुग्घर पार्क छ यहाँ। र यहाँ तपाईँलाई यहाँ डस्टबिन फोहोर फाल्ने ढुवाङहरू राखिएको छ। तपाईँहरू यदि कुनै खानुहुन्छ, कुनै के खानुहुन्छ, खाएपछि त्यो खोलहरू, बोतलहरू जहीँ तहीँ फाल्नु पाउनुहुन्न। त्यस कारणले तपाईँहरूले यहाँ अब हाम्रो डस्टबिन ढुवाङ राखिदिएको छ। यदि तपाईँले खाएर जहीँ तहीँ जहीँसुकै कहीँ सार्वजनिक स्थलमा कहाँ फाल्नु भएको कसैले या यहाँको एउटा संस्था छ हाइजिन डिपार्टमेन्ट भन्ने, त्यसले देख्यो भने तपाईँहरूलाई ठाउँको ठाउँ टुको टुक फाइन गराउँदछ, तपाईँको अहिले 1500देखि लिएर 2000सम्म। त्यसै कारणले यो सफा सुग्घर भएको पनि हो पहिलो कुरो। र इमान्दारिता, डिसिप्लिन, अनुशासन चाहिँ हुनुपर्छ। बिना अनुशासन, बिना डिसिप्लिन, बिना इमान्दारिता न त तपाईँ हामी आफै नै बन्दछौँ, न देश बन्दछ। त्यस कारणले विकासमा अगाडि बढ्नुको लागि पहिलो कुरो इमान्दारिता र अनुशासन एकदमै आवश्यक पर्दछ।